दर्शकबिन धेरै धेरै स्वागत छ। अहिले फेरि म धरान 13 अमरहाट सुकबहादुर लिम्बू बुवाको निवासमा आइसकेको छु। 74 वर्षीय सुकबहादुर लिम्बू बुवाको स्वागत छ सेवारो हजुरलाई।
सेवाहरू मेरो तर्फबाट सबैले यो मिडियाबाट मेरो सेवाहरू टक्राउँछु।
अब हिजो मात्रै हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र हाम्रा धरानका नगर प्रमुख हर्क साम्पाङको एउटा चाहिँ ऐतिहासिक भेट भएको छ। यो भेटमा चाहिँ प्रधानमन्त्रीज्यूले धरानेवासीको लागि चाहिँ खानेपानी अब चाँडै आउँदैछ, यो समाचार सुनाइदिनु भनेर मेयर साहबलाई पनि भन्नुभएको छ। के छ त तपाईँको राय? तपाईँले कसरी बुझ्नु भएको छ? कतै खानेपानी मन्त्रीले जस्तै यो झुक्काउने खालको एउटा ऊ त होइन?
प्रथम कुरो त हाम्रो मेयर साहब, धरानको मेयर साहबसँग केपी ओलीको पहिले भेट होला। म यसमा धेरै खुसी छु। प्रधानमन्त्री सरकार हो, अभिभावक हो, मेयरहरू अब सरकारी नै हो, तर पनि तल्लो तहको मेयरहरू भनेर हेपिएका थिए। त्यो जनता हेपेको हुन्छ, तर बल्ल दिमाग आएछ केपीज्यूको पनि। प्रधानमन्त्रीज्यूले आश्वासन दियो, साह्रै राम्रो भेट दियो भनौँ न। पहिले त भेट दिनु माने थिएन, अहिले कसरी घाइटोमा घाम लाग्यो, भेट दियो, त्यही नै धन्यवाद छ। म धन्यवाद दिनु चाहन्छु। म धन्यवाद दिनु त नमिल्ने कुरो, उनीहरू ठुलो मान्छेहरू हो है, तर र पनि उनीहरूको भेटघाटले राम्रो रमाइलो देखायो। किन देशमा सबै प्रधान राष्ट्रपतिदेखि तल तल्लो तहको मान्छे एउटै हो, त्यसरी बुझ्नुपर्छ। अनि जुनै पनि अभिभावक भएपछि उनीहरू गएपछि उनीहरूले भेट दिनुपर्छ। तर आजसम्म 2 वर्ष नाग्यो, 3 वर्ष लगातमा भर्खर भेट हुँदैछ, तैपनि ढिलो भए पनि भेट्यो, ढिलो भए पनि घाइटोमा घाम लागेछ भन्ने बुझ्छु, धन्यवाद दिनु चाहन्छु है, होइन। अनि पानीको विषयमा पहिलेको सरकारहरू पहिले पहिले या काङ्ग्रेस थियो, माओवादीको थियो, होइन, कुनै पनि थियो, आश्वासन त दिएकै हो। आश्वासनै आश्वासनले दिन बित्यो। त्यो एउटा गाना गाएको छ नि, देवी देवता भाकेर लैजाउँला भनेर केटाले गाएको हुन्छ नि, केटीले देवी देवता भाकेरै जुनी बित्ला गुरुजी भने त त्यस्तै हो यो। अहिले यो अहिलेसम्मको सरकारहरूले दिने र गर्ने भए त पहिले दिइसक्थ्यो, पानी आइसक्थ्यो धरानमा। तर त के अरे वचन त राम्रै दियो नि त, होइन? के भने अरे, आशा गरौँ भरोसा भर नपरौँ छ यो सरकारहरूसँग।
अझै पनि।
यो त अहिले अलिकति उनीहरूको एमालेको सरकार जाला, के अरे प्रधानमन्त्री ढाल्ला जस्तो छ, त्यो अवस्थाले गर्दाखेरि यो आश्वासन देखाइराखौँ भन्ने के हो। वास्तविकमा उनीहरू के अरे धर्मदिलले चाहिँ दिनु खोजेको होइन। त पहिले पनि त आएको थियो नि, पहिलेको पनि के त्यो यादवले गाग्री हाम्रो मेयरले लगेर जाँदा पनि त उसको आश्वासन दिएको थियो नि। त्यो मोबाइलमा त आएको थियो त, अनि फेसबुकमा त 5 अरब छुट्याइयो भनेर, होइन। मुखले त खराब पनि छुट्याए पनि फरक पर्दैन हामीले। अनि त्यस कारणले यो सरकारले झुकाएको थुप्रो भयो, कति वर्ष भयो यो। पहिलेको सरकारहरूले पनि पानी नमागेको होइन नि त, पहिलेको मेयरहरूले पनि नमागेको होइन। त्यो पहिले मेयाङ भयो, तिलोक, तारा, एमालेको काङ्ग्रेसको हुँदा पनि नमागेको होइन, मागेकै हो। तर दिन्छौँ भन्ने आशा सत्य हो। एकछिन चाहिँ बस हुरुक्कै बनाइदिने यिनीहरूको धेरै पोलेछि चिप्ले, त्यो काउलो भन्दा पनि चिप्लो हो।
के लाग्छ त तपाईँलाई, पानी सप्तकोशीको आउँछ आउँदैन त धरानमा?
यो चिप्लेहरूले दिँदैन, चिप्लाको मात्रै हो।
तपाईँलाई विश्वास छैन?
विश्वास लाग्दैन, विश्वास लाग्दैन।
किन विश्वास लिनुहुन्न त तपाईँ?
विश्वास लाग्दैन। त्यो 2 दिने 3 महिने सरकारले के हो, भोलि अर्कै आइहाल्छ अनि फेरि मेयर अर्कैकोमा के अरे निवेदन चढाउनु जानुपर्ने हुन्छ। त्यसरी नै जुनी बित्ला गुरुजी, त्यो केटीले भन्छ नि, केटाले देवी देवता भाकेर लैजाउँला भनेको त देवी देवता भाग्दा भाग्दै जुनी बित्ला गुरुजी भन्ने गीत स्वयं त्यो छ हाम्रो सरकारहरूको। कुनै पनि या एमाले हो, चाहे काङ्ग्रेस हो, चाहे माओवादी हो, चाहे राजावादी, एउटै हो। यहाँ एउटै मुलाको डेङहरू हो। नाच्नु र छल्नु बाहेक केही छैन यिनीहरूको भित्री, बुद्धि नै छैन। नाच्नु चाहिँ एक नम्बर चिप्ले छ।
भनेपछि यसपालि पनि ढाँटेकै हो त?
अनि ने यो धरानमा अहिलेदेखि मात्रै होइन नि पानी माग्दै गरेको त, पञ्चायतकालदेखिको पानीको हाहाकार आउँदै आएको, अहिलेसम्म नदिएको है। मलाई भरोसा लाग्दैन। आशा त गरौँ न, आशा चाहिँ गर्नै हो, सरकार हो। सरकारसँग नमागेर हामी अभिभावक जनताले कहाँ माग्ने, कहाँ दुःख दुखेर पकाउने, उनीहरू छ।
कहाँ माग्ने?
तर ढाँटेर यहाँसम्म पुऱ्याइसक्यो नि त। कुनै के अरे महानुभाव के अरे त्यो आँटिलो आइदिएन धरानले, ए दिउँ न भन्ने कोही आएन अहिले। बरु लुट्ने चुस्ने त्यो छप्ने, ल्याउँदै गरेको पानी पनि काट्ने, आगो लगाइदिने, त्यो ल्याउँदै गरेको पानी काट्छ अरे भने सरकारले कानमा सुन्ने साथ उसले कारबाही गर्नुपर्छ। त्यो आगो जलाएर सुन्ने साथ सरकार छ भने गर्नुपर्छ कि पर्दैन? त्यो त त्यो के अरे झन् ऊ त माक्खा छ जनताको सरकार हो भने त त्यो जनताले खाने पानी पिउने हो नि, धराने उसको जनता होइन र, सौताको छोरा हो हामी। हामीले बल बुद्धिले ल्याएको पनि काटिदिन्छ। सरकार हो भने त्यो टु अहिले कारबाही गर्नु पर्दैन। सरकारले कारबाही गर्नु चाहियो भने सक्दैन र। मान्छे लगाएर हुन्छ, कुकुर लगाएर हुन्छ, जे लगाएर, ड्रोन लगाएर, के लगाएर पनि अहिले पक्रिन्छ। तर सरकारले नचाहेको। अब त्यो ल्याउँदै गरेको पानी त त्यस्तो पनि दिन्छ पानी सरकारले, यो सरकारले दिन्छ है, दिन्छ भन्ने त मलाई विश्वासै छैन।
विश्वास छैन।
पटक पटक त्यसरी दिँदैन त भन्दैन नि, उसको गएर दिन्छौँ हामी गर्छौँ त भन्छ नि, तर दिने क्षमता भएको सरकारै छैन।
किन यो पटक पटक ढाँटिरहेछ त धरानलाई?
होइन, धरानले पटक पटक ढाँटी राखेको त अहिले होइन, पटक पटक साल बित्यो साल, कति बेर के यस्तो मेयर त फ्याँक्यो फ्याँक्यो यिनीहरूले आश्वासन देखाएर। उनीहरूकै काङ्ग्रेसकै मेयर हुँदा पनि दिएन, कम्युनिस्टकै मेयर हुँदा पनि दिएन, माओवादीकै मेयर हुँदा पनि दिएन, अहिले पनि उपमेयर त माओवादीकै छ त, खै दिएको? हिजो तिलो काङ्ग्रेसको थियो, हिजो तारा एमालेको थियो, खै एक थोपो पानी दिनुहोस् छैन। यस्तो पानी मरुवा सरकार दिन्छु भन्नु त अब दिनै दिँदिनँ, तिमी मेरो अभिभावक त होइन, जनता होइन त मिल्दै मिल्दैन, दिन्छौँ भएको हुन्छ भन्नु त मिल्यो नि। त्यति बाहेक उनीहरूको क्षमतै छैन।
भनेपछि फेरि प्रधानमन्त्रीज्यूले चाहिँ पानी धरानेवासीको लागि दिन्छु, अब आउँछ ढुक्क हुनुहोस् भनेर भनिदिनुहोस् मेयर साहब भन्ने बित्तिकै उता एमालेका नेता महेश बस्नेतले सरकारले धरानेवासीलाई खानेपानी उपलब्ध गराउने प्रक्रिया अघि बढाएको छ, बजेटको प्रबन्ध लगायतका सहजीकरण गरिनेछ। आज धरानका प्रमुख हर्क राई सहितको भेटमा प्रधानमन्त्रीज्यूले सो जानकारी गराउनु भएको हो। श्रमदानको गफले होइन, केन्द्रको बजेटले खानेपानी उपलब्ध हुनेछ हर्क भाइ भनेर लेखेको छ नि महेश बस्नेतले। महेश बस्नेतले भन्न खोजेको के हो त यो?
यो शब्द त्यो बस्नेत बच्चाले के पनि थाहा छैन। केपी ओलीले जे गर्छु भन्छ त्यो हुने हो। केपी ओलीज्यूले प्रधानमन्त्रीज्यूले नै एमाले सरकारमा पुग्नुपर्छ, एमाले सरकारबाट पानी दिन्छौँ भनेको त पहिले हो नि त। अहिले सरकारमा छ त लुदियोस् त। अब पो तराजु योग्य गर्ने, पहिलेदेखि पटक पटकको त्यो पत्तर पत्तर होला, मेरो ख्यालमा एक बक्सै होला यहाँको पानी मागेको निवेदनहरू त्यहाँ परेको। त्यो बस्नेत केपी ओलीले प्रधानमन्त्रीले पहिले भनेको धरानको के अरे पानी दिनुको लागि एमाले सरकार आउनुपर्छ, आएको छ त, किन दिएको छैन अहिलेसम्म? पानीको यस्तो हाहाकार बोलेको नि, पहिले पनि बोलेको, पटक पटक बोलेको हो, नबोलेको त होइन। त्यो बस्ने त के हो र? म त के जस्तो पनि लाग्दैन त्यो बस्ने त, बस्नेको अधिकार छ। उहाँ केपी प्रधानमन्त्री केपी ओलीले पहिले बोलेको, केपी ओली एमाले सरकार
भनेको छ नि त बस्नेतले त। बस्नेतले के भनेको छ भने श्रमदानको गफले होइन, केन्द्रको बजेटले खानेपानी उपलब्ध हुन्छ हर्क भाइ भनेको छ नि त।
श्रमदानले पानी ल्याउँछौँ भनेर भनेको होइन के, नभने पनि पानी ल्याइसक्यो। कोकाबाट 2 खेप फर्स्ट सेकेन्ड 2 पाइप ल्याइसक्यो। त्यो कोशीबाट पनि हामी दिँदैनौँ, तिमीहरूले जे श्रमदानबाट ल्याऊ भनेर ल्याउँछ जनताले। श्रमदान सबैभन्दा ठुलो, त्यो सरकार ठुलो होइन। सरकार त हामीले नै सरकार बनाएको हो। यही श्रमदान मान्छे गर्ने काम गर्नेहरूले कोशी पनि व्यक्तिगत तपाईँहरूले जे गर्नुहुन्छ लानुहोस् भन्यो भने ल्याउँछ। यो हाम्रो मेयरले ल्याउँछ। सरकार छ, सरकार हुँदाहुँदै हामी किन बाटो हुनु, किन अगाडि बढ्नु भनेपछि सरकारको आगे लिनु गएको अधिकार पनि उहाँबाट लिनु गएको। सरकार ठुलो न, म त सरकार जस्तो भन्दिनँ, त्यो के अरे त्यो झुसेमुसे जस्तै छ उनीहरू अहिलेसम्म, के मुख मात्रै। अनि साल बितिसक्यो, मान्छे कति मरिसक्यो, यो पानी देऊ सरकार, पानी देऊ सरकार भन्ने कति मरिसक्यो सक्यो। मैले देख्दै काठमाडौँसम्म धाउनेहरू सबै मरिसक्यो। यो अहिले हाम्रो मेयर मात्रै होइन, पानी विषय मुद्दामा, त्यो जलस्रोतको मुद्दामा त्यो कृष्ण पोलीखे त्यो धाउँदा धाउँदै मर्यो पानीकै विषय।
महेश बस्नेतलाई श्रमदान मन नपर्नुको कारण चाहिँ खास के हो त?
त्यो त्यही कारणले त त्यो भनाइ मात्रै हो कि दिँदैन के। कुरो त्यहीँ छ नि, त्यहीँ के अरे कुरो त त्यहीँ पसेको छ नि बिच त। श्रमदानले के अरे श्रमदान के खुसी हो नि, श्रमदान जनताले गर्छ हो। उसको सरकार पर्खीभन्दा त के पानी मात्रै अहिलेसम्म मरिसक्दैन थियो, त्यो सरकारकै मुख हेरेको भए। सरकारले एक थप्पो पानी दिएको छ त अहिले, सरकारबाट एउटा ट्याङ्कर दिएको छ त, त्यो श्रमदानले खाँदैछ, श्रमदान गरेर बाँचिरहेछ यहाँ पानी।
बजेटबाट के अरे बन्ने भए, बजेटबाट आउने भए त मेलम्ची किन यतिका वर्ष लाग्थ्यो?
यो बजेट भनेको मेलेम्चीको कुरा निकाल्नुभयो, मेलेम्चीको कुरो 26 वर्ष 27 28 वर्ष पुगिसक्यो।
किन आएन त काठमाडौँमा भने जस्तो पानी किन ल्याउन सकेन त?
अहिले गफ नगरे हुन्छ। कृष्ण भट्टराई मलाई प्रधानमन्त्री भयो भने म मेलेम्चीको पानी काठमाडौँमा फेचे चे झारिदिन्छु, न के अरे काठमाडौँको जनता दाङ पर्छ भनेको मलाई अहिले पनि यहीँ छ गिदीमा। तर प्रधानमन्त्री भयो तर ल्याउनु सकेन, अहिलेसम्म त्यो प्राप्त छैन त्यति होइन। हिजो अस्ति अहिले ल्याएको पनि त्यो पाइप फुटाएर पुरै पानी पोखरी बनाएको थियो। ल्याउनु त ल्याउला, के कामी के पूर्ण त भएको छैन नि काठमाडौँमा पनि पानी छ, म देख्दिनँ काठमाडौँमा पूर्ण त सन्तोष के जनता जनक जनता छैन पानीले। त्यहाँको बुद्धि न शुद्धि नभएको सरकारहरू बसेको छ त्यहाँ। त्यत्रो पानी थियो, बागमती विष्णुमती पानी पुरो सफा गरेर त्यही पिएको पनि हुँदैन थियो। तिनीहरू सबै ढाल हालेर ढाल मिसाएर पानी अपवित्र बनाएर बसेको छ। मेलेम्ची पानी नै ल्याउनु पर्ने थियो त। बागमती बस्छ, विष्णुमती अनि के जति मतीहरू छ, त्यो 3-4वटा पानी छ त्यहाँ। तर हावामा पुरा ढाल मिसाएर त्यो पुरा घु बगिरहेछ ल त। त्यो सबै सफाइ गरेकोमा त्यो काठमाडौँको पानी त्यहीँ नै पूर्णपूर्त हुन्छ। त्यही पानी ड्याम बनाएर राम्रो पोखरी बनाएर त्यसले पुग्ने हो। यो गर्न चाहँदैन यहाँको त्यो नेपालको यो नेताहरू।
गफ चाहिँ ठुला ठुला गर्ने, काम चाहिँ किन गर्दैनन् त?
त्यो ठुलो त्यो कहाँ काम देख्छ, कहाँ के ऊ खानुको लागि कमिसन खानुको लागि मेलेम्ची पानी ल्याए, त्यो पनि अशुद्ध अधुरो। काठमाडौँमा मैले देखेको त्यो बागमती, विष्णुमती जति पनि अर्कै जति मती पनि छ, 3-4वटा मती, यिनीहरू सबै पानी।
बुङमती
अहिले त्यो टुकुचा सुकुचाको पानीको त्यहाँ त्यो खोलाहरू सबै सफा गरेर सबै त्यहाँ ड्याम बनायो भने काठमाडौँले पुरा कहिले कमी हुँदैन, पुरा हुन्छ। यस्तो कामै नगर्नेहरू यो अहिले शरम गरेको पनि आँखा हेर्नु सकेन। हामी शरम गर्छौँ, हामी गरेर खाने मान्छे हौँ, शरम गरेर ल्याउँछौँ खान्छौँ, उनीहरूले नदिए पनि खान्छौँ, यिनीहरूले सरकारले नदिए पनि खान्छौँ। तर यति हो कि तिमीहरूले आफ्नो तरिकाले गरी खाऊ भन्यो भने हाम्रो मेयरले पानी यो कोसी नै तानेर ल्याउँछ। क्षमता छ, मैले देखेको छु।
हर्क साम्पाङले कोसी।
तिमीले आफ्नो तरिकाले त्यो धरानेले पानी खुवाऊ भनेर आगे दियोस् त, अनुमति दियोस् त, साङपाङले ल्याइछर्छ। हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूले त्यो ल्याइसक्छ। तर आदर गरिरहेछ, म सानो तहको के अरे उपनगरको महानगर अध्यक्ष मात्रै हो, सरकारको के आशय गर्नुपर्छ, सरकारबाट जसरी पनि हुनुपर्छ, म सरकारमै मान्यता दिन्छु भनेर सरकार धाइबसेको हो नि त। त्यो श्रमदान गरेको पनि हेर्नु सकेन
किन हेर्न नसके महेश बस्नेतले? महेश बस्नेतले हर्क साम्पाङलाई देखिसक्दैन नि, किन?
होइन, उसले गर्नु सक्दैन, ऊभन्दा ज्यादा गरेर देखाउँछ। भोलिपछि 84मा त यो साङपाङ त के अरे प्रधानमन्त्री हुन्छ, जनताले बनाउँछ उसको कामले। अहिले महेश बस्नेत बस्नेत र यिनीहरूसँगै राख्नु के चुनाव लडौँ न त, लडोस् न, नियम कानुन छ नि चुनाव लड्ने, मध्यावधि चुनाव घोषित गरोस् त,
भनेपछि दम छ भने हर्क साम्पाङसँग एउटै ठाउँबाट चाहिँ चुनाव लड्न तपाईँको आग्रह।
चुनाव लड न, चुनाव लड, एकै ठाउँमा चुनाव लडोस् त, होइन? नभए उनीहरू सरकारमा छ, त्यो हाम्रो कामहरू हामीले आफ्नो बाँच्ने उपाय त गर्नु परेन त। उनीहरूले नगरिदिएपछि लु बाबुको छोरो यिनीहरूको हिम्मत छन्, बाबुले के अरे मुतेको छ भने यो एमाले सरकारले अहिले टु के अरे दियोस् त बजेट अहिले टु छुट्याइदियोस् न। अहिले त्यो बजेटले टु छुट्याएर साङपाङले जिम्मा दियोस् त, 6 महिनामा त्यो कोसी यहाँ ल्याउँछ,
6 महिनामै ल्याउँछ त साम्पाङले?
6 महिनामै ल्याउँछ,
यो त अलिकति नहुँदो कुरा बोल्नु भएन तपाईँले।
अनि 6 महिनामै ल्याउँछ। आगे फुल आगे दिनुपर्छ। कति पैसा मागेको छ साङपाङज्यूले, त्यति त्यो प्रोजेक्ट आउने गरी दियोस् त, 6 महिनामा ल्याएर देखाइदिन्छ।
यति छोटो समयमा आउँछ र भनेको।
आउँछ किन आउँदैन, लाग्नु पर्यो नि। रात दिन उहाँ जङ्गलमा बास बसेर ल्यायो नि त्यो कोकाको पानी। कोकाको पानी त 45 किलोमिटर छ, 42 किलोमिटर छ, त्यहाँ त 14 किलोमिटर छ चतरा, 14 किलोमिटर सिधा ल्याउने हो,
भनेपछि हर्क साम्पाङलाई फुल तै गर भनेर चाहिँ उसले मागे जति पैसा दियो भने 6 महिनामा कोसी ल्याउँछ धरान
दिनु पर्यो, जिम्मेवार दिनुपर्छ। ल्याउँछ ल्याउँछ, जिम्मेवार दिनु पर्यो। तर फुल सरकारबाट तर्फबाट हो भने उयो मेलिम्चीकै
मेलम्ची।
मेलाम्चीकै जस्तै हो, 26 वर्षै लाग्ने हो। हामी
र पनि अझै आएको छैन नि काठमाडौँमा मेलम्ची त।
आउँदैन, कामै त्यो पानी आउने गरी गर्दैन। त्यो हिजो अस्ति एडिबीले ल्याएको पानी त्यो ठुलो फोर्स थाम्ने खालको पाइपै छैन, फुट्छ। त्यो टिन च्यादर जति, यो च्यादर जति मात्रै मोटो छ।
भनेपछि तपाईँको आग्रह महेश बस्नेतलाई यताउता नगरिकन हर्क साम्पाङसँग चुनाव लड्न तपाईँको आग्रह।
के त्यति साह्रो उसले हर्क साम्पाङले मन पराउँदैन भने उसकै ठाउँबाट चुनाव लडोस् न दुइटै
महेश बस्नेतको एरियाबाट
एरियाबाट, त्यहीँबाट पनि जित्छ साम्पाङले, नत्र उनीहरूको काम हो। हामी अभिभावक धराने अभिभावक पनि उनीहरूकै मान्छे हो, हाम्रै जहाँ नेता हो उनीहरू नेतामा छ भने यो शब्द बोल्नु अलिकति उनीहरूले शोभा दिँदैन नि। त्यो दिन निहुँ खोजेको बोल
बारम्बार बारम्बार किन न्यु खोज्छ त महेश बस्नेतले हर्क साम्पाङसँग?
किन मसला, त्यही त, त्यही कारणले त मैले यो शब्द बोलेको कि उनीहरू जो जग्गामा छ हामीले मान्छौँ, मान्नुपर्छ। हाम्रो पानी अभाव छ, पानी दियो भन्ने हो नि, तेरो श्रमदानले के अरे पानी पाउँदैन, के अरे
बजेटले मात्रै पानी आउँछ भन्ने।
बजेटले भन्छ। हामीले बजेटले त्यसले नआएर त सरकार मागेको हो नि त, त्यो अहिले मागेको हो, अहिले देखेको हो। त्यो पानी माग्दा एडिबीले यो किन के बनाइदियो, सब कमिसन खाएर खतम गर्यो। यहाँ जसरी भए पनि त्यो ऋण त पकायो जनताले, ऋण त तिर्नै पर्छ हामीले, नभए नेपाल बदनाम हुन्छ। गफ गर्छ उनीहरू। ल माग्नु त पाइयो नि, किन वचन दिनु उनीहरूले? राम्रो वचनले दिए भइगयो नि त। प्रधानमन्त्रीले पानी पाउँछ दिन्छ भनेपछि ऊ व्रत किन बोल्नु पर्यो?
भनेपछि तपाईँको बुझाइमा महेश बस्नेत अलि बढी बोले हो।
अलि नियम खोजे हेपै बोल्यो नि त, जति त्यो मसला लगाइदियो नि त, होइन? अब अहिलेको लाटा छ त सबैले बुझ्छौँ नि, हामी पनि भातै खान्छौँ, त्यसले पनि भातै खान्छ, के खान्छ र? हामीले त मान्यता दिएर लु है काम गर है, देशको लागि विकास गर है, तपाईँ नै है भन्ने माथि बोलिदियो है कमी कमजोरीमा भनेर बनाएको होइन। फेरि हामीले हेपेर बोल्नु उसले त्यसै भनेर हामीले बनाएको हो त, होइन नि? उसले के पानी पाउँछ दिन्छ हाम्रो सरकारबाट, कोसिस गरौँ भने भइगयो नि त। श्रमदानको किन त्यो के आङ्कुशे लगाउनु पर्यो?
भनेपछि श्रमदान भनेपछि श्रमदानलाई अलिकति घृणा गरौँ बस्नेतले।
श्रमदान भन्ने नमिल्ने के अरे गर्नु नमिल्ने हो त, नहुने हो त। पहिले पनि श्रमदानै गर्थ्यौँ, अहिले श्रमदान भन्छ। पहिले त्यो झर्लाङ्गी भन्थ्यो नि, त्यसो अहिले श्रमदान भन्छ नि, झर्लाङ्गी भन्छ नि। हामी त्यति बेला जानै पर्थ्यो, हामी बनाउँथ्यौँ गर्थ्यौँ। त्यति बेला के अरे आजाबादी पाला भने हामी त, मैले त राजा कतिवटा भोगिसकेँ, त्रिभुवन, महेन्द्रे, वीरेन्द्रे, ज्ञानेन्द्रे, चारवटा। यो चारैवटाले जनताको दुःख कहिले हल गरेन, देखेन। अनि निर्दलीय बहुदलीय भोट लड्दा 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 बल्ल बहुदल लिएर हामी जनताको लागि आयो सरकार भने एकदम फुल खुसी भयौँ। तर
तर फेरि हजारौँ राजा जन्मे भन्छ नि त यहाँ।
अहिले त उनीहरू त राजाभन्दा ज्यादा लुट्नेमा अगाडि बढे। त्यही कारणले अहिले हाम्रो लोकतान्त्रिक सङ्घीय शासनले प्रणाली ठिक छैन भनेर जनताले भन्नु थाल्यो नि त, होइन? उनीहरूले गर्नुपर्ने काम गरेन, लुट्नुपट्टि लाग्यो नि त यो लुटाराहरू। अनि अमेरिकाले त ठग भन्दैन, ठग नेता हो। नभए अहिले के अरे ट्रम्पले सोधोस् त, ट्रम्प ठग भन्यो कि भनेन?
भन्यो।
चाइनाले के भन्यो? महागरिब देश भन्यो, कङ्गाल बनायो। भारतले भिखारी देश भन्यो। आउनु त भारतबाट भिख माग्नु त आउँछ, तर हाम्रो नेताहरू त भारतमा भिख माग्नु जाँदो रहेछ नि त। त्यो भनेन एउटा के आइमाईले बोल्दैन, पैसा दे दो इन लोग को, खाली पैसा दे दो, माग्ने से बाहिर उसको अलावा अरू कामै नहीं है भनेर बोलेको छ।
अब हामी अन्तिममा छौँ, जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
होइन, जाँदा जाँदै अनि के भन्नु र यहाँदेखि अब महेश आश्वासन दिएको छ होइन, महेशले मसला लगाएर पनि आश्वासन त दिएको हो होइन। त्यो गाली दिँदै खाना दिनुभन्दा नदिनु ठिक क्या, म दिनै दिनँ भन्नु पऱ्यो। गाली दिँदै भात दिएको मान्छेले रुच्दैन खाँदैन पनि, गाली दिएर खाना दिँदा त्यस्तो हो क्या महेशको वचन चाहिँ। अब त्यसो चाहिँ नगरोस्, सुध्रोस्, सुधारोस्, त्यति लाटा कोही छैन। अनि हाम्रो जे जे भए पनि हाम्रो प्रधानमन्त्रीज्यू सञ्जीवले हाम्रो मेयर साहबले भेट दियो, भेट्यो, वचन दियो, दिनुको लागि म यसमा खुसी छु, धन्यवाद। छिट्टो से छिट्टो हाम्रो प्रधानमन्त्रीज्यूले बजेट चाहिँ झारोस्, आगुङ पानी एकदम कलललल धरानैभरि खानु पिउनु पाऊँ भनेपछि जनताले फर्केर बुद्धि फर्केर बा कम्युनिस्टले एमाले भोट देला, नत्र धरानबाट जिरो, धरानबाट जिरो हुन्छ 84मा। कतै पानी दिइहाल्यो भने जनताको मन फर्केर भोट देला, नत्र जिरो हुन्छ है। हामी आशा गरौँ पानी दिन्छ। धन्यवाद भन्न चाहन्छु। सेवारो।
सेवारो।